हजुरबुबा हरिलाललाई आफ्नो नाति अमनसँग धेरै कुरा गर्ने इच्छा हुन्थ्यो, तर अमनसँग समय थिएन। अमन सधैँ आफ्नो स्मार्टफोनमा व्यस्त हुन्थ्यो। हजुरबुबाले रूख, नदी र ताराहरूको बारेमा बताउन खोज्दा अमनले "हजुरबुबा, यो सबै गुगलमा छ" भनेर टारिदिन्थ्यो। हजुरबुबाको मनमा पीडा हुन्थ्यो। उनलाई लाग्थ्यो, यो स्मार्टफोनले मानिसलाई नजिक ल्यायो, तर हामीलाई एक अर्काबाट टाढा बनायो। एक दिन हजुरबुबाले अमनलाई बोलाएर सोधे, "नाति, तिम्रो फोनमा कति साथीहरू छन्?" अमनले गर्वका साथ भन्यो, "हजारौं छन् हजुरबुबा।" हजुरबुबाले फेरि सोधे, "यदि तिमीलाई कुनै समस्या पर्यो भने ती सबैले तिमीलाई भेट्न आउँछन्?" अमनले चुपचाप टाउको हल्लायो। हजुरबुबाले मुस्काउँदै भने, "हेर नाति, मानिसलाई एक अर्काको नजिक ल्याउने चिज स्मार्टफोन होइन, मन हो। तिम्रो हजारौं साथीहरूले तिमीलाई स्क्रिनमा मात्र देख्छन्, तर तिमीले साँच्चै खुसी वा दुखी भएको बेला तिनीहरूलाई तिम्रो छेउमा भेट्टाउँदैनौ। त्यसपछि हजुरबुबाले एउटा कुरा भने, "मेरो पनि एउटा पुरानो कथा छ, जसले मेरो जीवनको सबैभन्दा ठूलो खुसी दियो।" अमनले उत्सुकताका साथ सोध्यो, "कस्तो कथा हजुरबुबा?" हजुरबुबाले भने, "एक दिन म रुखमुनि एक्लै बसिरहेको थिएँ। मेरो साथीहरू मसँग थिएनन्, तर रुखको चराहरू मसँग थिए, जसले मेरो मनमा शान्ति दियो। त्यसैले नाति, जीवनमा ठूलो कुरा गर्नुपर्छ, तर सानो खुसीलाई बिर्सनु हुँदैन।" अमनले हजुरबुबाको कुरा सुनेर बुझ्यो। उसले आफ्नो फोन बन्द गर्यो र हजुरबुबाको छेउमा बसेर सोध्यो, "हजुरबुबा, तपाईंको जीवनमा कस्ता अनुभवहरू भए?" त्यस दिनदेखि अमनले हजुरबुबाको ज्ञानलाई आफ्नो जीवनको सबैभन्दा ठूलो धन सम्झिन थाल्यो। उसले बुझ्यो, जीवनको सबैभन्दा ठूलो ज्ञान स्मार्टफोनमा होइन, साँचो सम्बन्धमा लुकिएको हुन्छ।